रवि लामिछानेलाई सर्वोच्च अदालतको भर। के रवि लामिछाने जेलबाट छुट्ने पक्का छ त? न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजालसले के गर्दैछ अनि रवि लामिछाने जेलमा के गर्दैछन् त? सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको समाचार गलत। सुमना श्रेष्ठले आफ्नो पद त्यागेर उक्त पदमा अरूलाई पनि अवसर दिन खोजेको कुरा सही। महामन्त्री पदमा अरूलाई अवसर दिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद छिन् सुमना श्रेष्ठ। दर्शकबिन, यस्तो छ आजको अपडेट, सुन्नुहोस् यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजनीतिक भविष्य र व्यक्तिगत स्वतन्त्रता अहिले सर्वोच्च अदालतको निर्णयमा निर्भर रहेको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजालसले थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजालसको आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा पुनरावलोकनका लागि पुनरावेदन निवेदन दर्ता गरेका छन्। अब सर्वोच्च अदालतको अन्तिम निर्णयले रवि लामिछानेको जिन्दगी र राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ मोड तय गर्नेछ। रवि लामिछाने थुना बाहिर बसेर मुद्दा लड्ने छुट पाउँछन् कि कारागारमै लामो समय बिताउनु पर्ने हुन्छ भन्ने आम सर्वसाधारणको प्रश्न टुङ्गो लगाउने जिम्मा यतिबेला सर्वोच्च अदालतको काँधमा रहेको छ। यसअघि जिल्ला अदालतले उनलाई रिहा गरेको भए पनि बुटोल इजालसले त्यो आदेश बदर गर्दै थुनामा पठाउने आदेश दिएको थियो। रवि लामिछानेमाथि सहकारी ठगी गरेको आरोप लागेको छ। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको चौथो ठूलो दलको रूपमा स्थापित भइसकेको छ। यही रासोपाका संस्थापक सभापति रवि लामिछाने अहिले जेलमा छन् भने पार्टीका नेताहरू र उनका समर्थकहरू सर्वोच्चको अन्तिम फैसला कुरिरहेका छन्। प्रधानमन्त्री सहित गृहमन्त्री भइसकेका रवि लामिछानेको दैनिकी यतिबेला जिल्ला कारागार भैरहवाको 4 नम्बर ब्लकमा एक्लै बितिरहेको छ। रवि लामिछानेको मुद्दाको निर्णायक मोड सर्वोच्च अदालतमा पुगेको छ। दर्शकबिन, सर्वोच्च अदालतले यदि उच्च अदालतको आदेश सदर गर्यो भने रवि लामिछानेको कारागारको बसाई लम्बिने निश्चित छ। यतिबेला रवि लामिछाने जेलमा परेपछि रासोपाभित्र एक किसिमको कोलाहल मचिएको छ, जसका कारण रवि लामिछाने नहुँदा पार्टीको पहिलो केन्द्रीय महाधिवेशन नै अनिश्चित बनेको छ। सर्वोच्च अदालतले रवि लामिछानेलाई थुना बाहिर बसेर मुद्दा लड्ने छुट दियो भने रवि लामिछाने पुनः सक्रिय राजनीतिमा फर्कन पाउनेछन्। दर्शकबिन, यी सबै कुराहरू उनीमाथिको सार्वजनिक धारणा र अदालतको अन्तिम फैसलाले तय गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रवि लामिछानेमाथि प्रतिशोधमूलक व्यवहार भएको दावी गर्दै आइरहेका छन्। उनीहरूका अनुसार यो मुद्दा कानुनी भन्दा पनि राजनीतिक प्रेरित हो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन नै अन्यलमा परेको अवस्था र नेतृत्वविहीन भएको अवस्था पार्टीका लागि गम्भीर चुनौती यतिबेला बनेको छ। रवि लामिछानेको आगामी राजनीतिक यात्रा र उनको स्वतन्त्रताको दिशा अब सर्वोच्च अदालतको निर्णयमा निर्भर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो गाँसमै ढुङ्गा लागेको यो समयमा त्यो ढुङ्गालाई पचाउने कि नपचाउने भन्ने कुरा अदालतको फैसला र त्यसपछि हुने राजनीतिक व्यवस्थापनमा निर्भर हुनेछ। रवि लामिछानेको मुद्दा सामाजिक सञ्जालदेखि चिया पसलसम्म यतिबेला सबैको लागि बहसको विषय बनिरहेको छ। समर्थकहरू उनलाई भ्रष्टाचार विरुद्धको आवाज र देश परिवर्तनको निम्ति अपरिहार्य पात्र ठान्छन् भने आलोचकहरू रवि लामिछानेलाई प्रचारवादी, संस्थागत नेतृत्वकर्ता र कानुनी उत्तरदायित्वबाट भाग्न खोज्ने नेता ठानिरहेका छन्। दर्शकबिन, यतिबेला भने सबैको ध्यान सर्वोच्च अदालतको आदेशतर्फ केन्द्रित भएको छ। रवि लामिछानेलाई सर्वोच्च अदालतले जेलमै राख्न आदेश दिन्छ अथवा थुनामुक्त हुन्छन् भन्ने कुरा सर्वोच्च अदालतको हातमा रहेको छ। कास्कीको सूर्यदर्शन सहकारी ठगी मुद्दामा रविलाई 65 लाख धरौटीमा छोडिएको थियो भने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख धरौटीमा छोडेको थियो। रूपन्देहीबाट उनी 1 करोड धरौटीमा रिहा भए, तर उच्च अदालत तुलसीपुर बुटोल इजालसले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दियो। यो आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालतमा पुगेपछि माननीय न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजालसले उक्त मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजात स्क्यानिङ गरेर अपलोड गर्न जिल्ला अदालत रूपन्देहीको नाममा आदेश गरेको छ।
आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको मिसिल संलग्न सम्पूर्ण मुद्दाको कागजात स्क्यानिङ गरी सोको विद्युतीय फाइल समेत निर्माण गरी यो आदेश प्राप्त भएको मितिले 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्न भनी मुद्दा विचाराधीन रहेको रूपन्देही जिल्ला अदालतमा पत्राचार गर्नु भनिएको छ। रविको सांसद पद निलम्बनमा छ। यतिबेला कार्यवाहक सभापति डीपी अर्याल रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशमा गृहमन्त्री रमेश लेखक, गृहमन्त्री रमेश लेखकको आदेशमा प्रहरी प्रशासन। रवि समर्थकहरू भन्छन्, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको हो, राज्य नै फसाउने षड्यन्त्रमा लागेको छ उनीहरू भन्छन्। दर्शकबिन, सर्वोच्चको निर्णय नै अन्तिम निर्णय हुँदा अहिले मिडियाहरू पनि चुपचाप बसिरहेको देखिन्छ। तसर्थ सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासबाट स्वच्छ छानबिन होस् र मुद्दाको टुङ्गो लागोस्, रवि लामिछानेलाई न्याय मिलोस्। तपाईहरू भने कमेन्टमा रवि लामिछाने लेख्नुहोस् र भिडियोलाई एक लाइक पनि गर्नुहोस्, जसले गर्दा रवि लामिछाने र समर्थकहरूको हौसला बढ्नेछ। दर्शकबिन, यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी नै छोडेकी होइनन्, तर पदबाट मात्र राजीनामा दिएकी हुन्। यो पद अरू कसैलाई दिन उनले भनेकी छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको सहमहामन्त्रीको पदबाट राजीनामा दिने आफू प्रतिनिधि सभामै फर्कने प्रस्ताव ल्याएकी छन्। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालसँग पुगेको प्रस्तावमा उनले एक व्यक्ति एक पदको जिम्मेवारीलाई व्यवहारमा उतार्न चाहेको उल्लेख गरेकी छन्। सुमना श्रेष्ठले सांसदले सार्वजनिक नीति बनाउन खेल्ने भूमिकामा सीमित हुन चाहेको, पार्टीको मुभमेन्ट गर्ने जिम्मा अरूलाई दिन चाहेको बताएकी छन्। सुमना श्रेष्ठले राजकीय तथा व्यवस्थापकीय जिम्मेवारीको पाटो एक किसिमको अनि पार्टीको अभियान र जिम्मेवारी दोस्रो किसिमको भएको भन्दै यसमा अब भिन्नता ल्याउन सिक्नुपर्ने उल्लेख गरेकी छन्। सुमना श्रेष्ठले भनेकी छन्, सार्वजनिक नीति निर्माणमा भूमिका खेल्ने सांसदले पार्टीको समेत पद ओगर्दा राम्रो सन्देश जाँदैन, त्यसमा अर्को व्यक्ति आउनुपर्छ। पार्टीमा उनले बुझाएको प्रस्तावमा अर्को कुनै सक्षम व्यक्तिलाई ल्याउनको लागि ढोका खोलिनुपर्ने बताएकी छन्। उनले आफ्नो विषय व्यक्तिगत नभई सैद्धान्तिक कोणबाट हेरिनुपर्ने भन्दै दुई महत्त्वपूर्ण जिम्मेवारी एकै व्यक्तिले लिँदा मानवीय हिसाबले समेत उचित नहुने उल्लेख गरेकी छन्। दर्शकबिन, यसो त सुमना श्रेष्ठले पार्टी नै छोडेकी होइनन्, सधैँ एउटै पदमा आफू नै बसी नराख्ने भनेर राजीनामा दिएकी हुन् र उक्त पदमा अरू सक्षम मान्छेलाई पनि अवसर दिने उनले बताएकी छन्। तर उनीले रास्वपा छोडेकी छैनन्, उनी रास्वपाकै सांसदमा रहेकी छन्।